ब्याकग्राउन्ड म्युजिक रंगी सारी गुलाबी चुनरिया है भन्ने कस्तो भएको थियो भनेर यहाँ एउटा देखाउँछु होइन।
आज चाहिँ घर पनि जान्न म यतै पर्छु पसार हो।
हजुर, आज चाहिँ म घर टिकटक हो दिदी। एउटा मोमो चाहिँ कस्तो भएको छ यहाँ हेर्नुहोस् है नजिकबाट है। गाई चाहिँ हेर्नुहोस्, खुट्टा खाने भनेको यसरी हो क्या, कुखुराको खुट्टा। अब यो खुट्टामा लगाएर चखाउँछु अहिले सबैलाई, अरूले मन परे खान्छन्, मन नपरे एक्लै खान्छु यदि खुट्टा चाहिँ। यहाँ चाहिँ 13वटा मात्रै खुट्टा छन्, 12वटा।
हेलो गाइज, नमस्कार सबैजनालाई।
हेलो गाइज, नमस्कार, नमस्कार भन, नमस्कार नमस्कार गाइज भन, नमस्कार सबैजनालाई स्वागत छ। हामी के पकाउँदैछौँ बेबी? नङ होइन, कुखुरा खुट्टो पकाउँदैछौँ आज चाहिँ।
खुट्टो भन न बेबी,
खुट्टो फ्राई खाने हो कुखुराको होइन।
खै हेरौँ खुट्टो।
सिँगाना आयो यार मलाई, लाज पो हुन्छ फेरि भइयो भने। आज हाम्रो भयङ्कर खाने कार्यक्रम छ कि होइन।
अन्त खुट्टोमा टावर, के को टावर हो त यो बेबी?
यो चाहिँ
यो के हो यो? यो के हो यो रातो मामाले समातेको के हो?
टावर
हजुर डन्डी।
डन्डी हो यो। हामी आजको हाम्रो कार्यक्रममा चाहिँ हाम्रो के के डिस छ भनेर चाहिँ यो चाहिँ एउटा आइटम हो, यसमा सहित धेरैवटा आइटम हुन्छन्, हेर्दै गर्नु होला।
सबै बोल्छ यिनले। यहाँ एउटा अलिकति देखाइदिउँ न यहाँ।
त्यहाँ पनि छ।
यो चाहिँ के हो
हो, अघि त्यो भाइले त्यही भनेको थियो कि हाम्रो विक्रम भाइले के भन्यो त,
बेबीले खिचेको है यो भिडियो चाहिँ।
बहिनीको
त्यो त खुट्टा हो कि बेबी? खुट्टा
मासु हो, मासु, यसको माथिको जिउ, खुट्टाको माथिको जिउ के राखेको, हड्डी खानु पऱ्यो नि।
हड्डी फ्रिजमा राखेको
फाल्ने चिज मासुको त केही चिजै फाल्ने होइन कि।
किमा हो होइन। हामी भर्खरै खाना खायौँ, अब खाना खाएपछि चाहिँ दिउँसो खाना चाहिँ हामी खुट्टा खाजा खान्छौँ। त्यो चाहिँ बेलुका डिनर हो मोमो चाहिँ।
खुट्टा खतरा बनाएर पकाउन आउँछ नि मलाई फेरि, तर मान्छेले खुट्टालाई हेला गर्छन् कि यो खुट्टा यस्तो दामी टेस्ट भएको हुन्छ कि यसको छुट्टै छुट्टै यसको स्वाद अरू केहीले लिनै सक्दैन कि।
हो सही सही हो, त्यही हो, हातको काम हातले गर्छ, खुट्टा काम खुट्टाले गर्छ भने त्यही त हो नि।
पकाउनु चाहिँ पऱ्यो, जाँगर गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो होइन। हो,
जुत्ता हातमा लाएर भयो त भएन नि, खुट्टा लाउनु पर्छ त्यस्तै।
भएन भएन, खुट्टैमा होला भने।
यता चाहिँ हाम्रो यहाँ के अरे खुट्टा सरसफाइ हुने कार्यक्रम हुँदैछ। खुट्टाको नङ काटिदिने। बेबी खुट्टाको नङ काटेको छ कि छैन? सुतिसकेको मान्छेले मेरो काखमा यहाँ उठेर आए। ए म उठेर आएपछि मेरो पुच्छर हो तिमी?
कता हिँडेको, कता
मेरो पुच्छर हो? हो
पुच्छर हो?
निदाइसकेको थिएँ, नुनु गरेको थियो, उठेर आएँ। पछि पछि यसो भिडियो खिच्दिन आइदिएको फेरि त छुट्ला। खुट्टो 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 ऊ मामा उता उता खुट्टो ऊ।
मामा नङ काट्दैछु, नङ काट्दैछु, ब्युटी पार्लर लाँदैछु।
यस्तो सफा गरेर खानुपर्छ खुट्टा, अनि बल्ल हुन्छ। बाहिरतिर पकाएको खुट्टा खासै खानु मन नलागेको कारण चाहिँ सरसफाइ अलिक कम भएको कारणले गर्दा हो।
बाहिरको त खानै हुँदैन नि।
हुँदैन।
ए खुट्टा खुट्टा ल, खुट्टा सफा गरेर राखेको छ यहाँ खुट्टा। अब अहिले पकाउने हस्।
म देखाइन्छु खै।
ए ढाडे दुख्यो नि। तिमी के गर्छौ भन्छ, यहीँ बस्ने हो?
तल झर तल झर।
झरौँ ल, झरौँ झरौँ जान्छ, झरौँ झरौँ। आउन सक्दैनौ? खान्छौ यो? लियो छ्या, अहिले भुटेकै छैन, फ्राई गरेकै छैन, अहिले फ्राई गरेर खाने हस्।
बच्चालाई खान्छौ भनेपछि त खाइहाल्छ नि अनि।
नै नखाने जाने, झर ल झर न ल, तिमी नुहाउँदै गर, म उता सामान किनेर आउँछु है।
तल झर तल झर, माथि बस्ने नि खुट्टो।
हस्, त्यस्तो नगर
त फेरि नट्टी काम नगर। रिसाए।
बदमास, फेरि फेरि
तिमी नुहाउँदै गर, म आउँछु है भनेर रिसाएको कि।
तिमी नुहाउँदै गर जाऊ, म एकछिनमा सामान किनेर आउँछु।
तिमी जाने? तिमी जाने सामान किन्न? अँ यता हेरेर भन नि त ल, क्यामेरामा हेरेर भन नि त, जाने जाने भनेर ल। यता हेर, रिसाएको न। जाने? ल बस है त ल, बाई बाई ल।
Bye bye bye. Baby जाने भनेको हो?
जाम जाम, आइछु आइछु, जाम आइछु आइछु, नरिसाइछु नि त जाम। हुँदैन उद्दम हाला लुगा।
ए कसको सामान?
सुरु भयो हाम्रो काम सुरु भयो, खेल सुरु भयो। दिदीभाइ बसेर ट्याङ्ग ट्याङ्ग छौँ।
गर्मी लाग्यो?
गर्मी अब सकिन्छ। अब भोलि पछि यो पनि खोलेर फाल्ने, तलको नि यो बाहिर चाहिँ फाल्ने र भित्र मात्रै आउने बेला हुन्छ।
सही हो, सही हो।
अहिले लाज हुने भएर घरमा एक्लै बस्दा त म त नाङ्गै बस्छु।
हो र?
होइन है के हुन्छ,
छ्या, झुक्क्याएर पो जानु पर्ने।
मान्छेले ढोका टकटक गऱ्यो भने भित्र गएर लुगा लाउनु थाल्ने होला पछि।
ढोका लगाए त ठिकै हो, ढोका नलागिकन बसेको भए त वाङ्गै खोलिहाल्छ नि मान्छेले।
होइट मेरी आमा यो
म दिदीलाई फोन गरेर भन्नु पर्यो नजानु भने।
अँ, म यदि फेरि फोन नगरी आइसिन्न।
त्यस्तो त बस्दिनँ है यहाँ चाहिँ, लाज मर्दो कुरा नगरौँ। त्यति साह्रो गति छाडेर नि बस्ने खालको मान्छे होइन म।
ल ठिक साथीहरू, आज हाम्रो कार्यक्रम सुरु हुँदैछ होइन, हेर्दै जानुहोस् हामी के के गर्छौँ।
यो टमाटर कत्रो हो यो?
यो टमाटर ठुलै खालको टमाटर हो।
ओहो, भिनाजुले नौचोटि फोन गरिसक्नुभएको छ विदेशदेखि। टमाटर यत्रो छ। दिदी आउनुभयो, दिदी उठेर आउनुभयो कि सुतेर?
निदाएर भर्खरै उठेको।
निदाएर आउनुभएको? ब्याकग्राउन्ड म्युजिक रङ्गी सारी गुलाबी चुनरिया है भन्ने बजाइदियो न है मलाई एकछिन रुँ।
किन?
यो त कुन उसको पो रहेछ है, हिन्दी मुभीको हो।
प्याज कस्तो खालको पिरो प्याज आएको यार, म त दङ पर्छु यार।
ल यो सुँगुर, यो सुँगुर आँखालाई
यो सुँगाएपछि हराउँछ
अनि अलिक त्यो पिरोलाई शीतल।
म यार, धारै आँसुको धारै आयो, मेरो आँसु घेरा गएको थुक्क प्याजले। यति काम गर्दै म यति रोएँ यार, अनि कहाँबाट हुन्छ अनि। हामीले चाहिँ राजु भिनाजुलाई नि एकदम सम्झेको छौँ आज मोमो खाने बेलामा। फोन हान्दै भिनाजुलाई हो, भिनाजुलाई हो माया भन्न
भन्छु बुढो I love you भन्नु पर्यो अहिले त्यस्तो
यो कस्तो बाटो हेरिदिँदो रहेछ नि, ठ्याक्क प्याज पिरो पिरो भएकोलाई रुन पनि सहिलो नि त बुढाको अगाडि। ठ्याक्कै यही टाइममा फोन हाल्छिँदो रहेछ नि त।
हेर्नु न, दुश्मन लाग्छ नै बुढाबुढीको माया पिरतीमा पनि भिडियो खिचेर हैरान पार्छन्।
पहिला बुढोले अहिले भनिहाल्छ होइन, सुरुमै भिडियो खिच्दैछ है भनेर जानकारी दिइसिँदो रहेछ नि त।
भन्नुहुन्न नि, प्राय भन्नुहुन्न।
भन्नुहुन्छ।
म I love you भन्छु अनि ल ल मेरो पनि त्यही भन्नुहुन्छ।
म विशालको अगाडि चुप्पा गरेर हिँड्ने मान्छे पो हो त बिनाजु। अनि
चाहन्छु नि मान्छे भिनाजु राइट।
अँ आद्य जस्तै गरेको। अँ
ठिक छ भिनाजु, त्यता के छ?
ठिक छ मेरो नि।
बम बारुद गोला पड्किनु त छैन नि?
आज अलिअलि पड्किरहेको।
तपाईँहरू उता शान्ति सेना जानुभयो, यहाँ नेपालमा अशान्ति मचायो फेरि पुरै। यता नेपालमा छ त जात्रा।
यता सेना आऊ देश बचाऊ भनेको भनेछन्, आउनु हो फर्केर। हजुरको खाँचो छ अरे तिनकुनेमा।
हजुर।
यहाँ सेना आऊ देश बचाऊ भन्दैछन् क्या।
ए
आउने त आउने भोलि यता युएनको ठ्याक्कै डबल तलब यता।
कर्फ्यू हटिसक्यो।
कर्फ्यू त हट्यो।
गाइस, यो चाहिँ हामीले मस्यौरा तयार गऱ्यौँ। के मस्यौरा भन्छ के भन्छ यसलाई?
सोयाबिनको मसला
सोयाबिनको मस्यौरै भनिन्छ होइन। सोयाबिनको मस्यौरा भनेको यो चाहिँ चिकन मोमो अलिअलि मिसाएन भने मिठो हुँदैन। अनि यो चाहिँ अब बिहानकै खुट्टी देखिहाल्नुभयो। यहाँ यो प्याज मैले अब यो मोमोको लागि अझ मसिनो बनाएर यसलाई चाहिँ मेसिनमा हाल्ने। त्यसपछि यो क्यामेराम्यानको हुँदैछ यतातिर अचारको तयारी हो। यो चाहिँ अचारको लागि बदाम छोप के के छ यहाँ मलाई थाहा छैन, यो अचार सम्बन्धी म त्यति जान्दिनँ। यहाँ मोमोको लागि तयार हुँदैछ।
आज चाहिँ टाइममा खाना खान पाइयो नि,
यो चाहिँ किमा, अनि त्यसपछि अब यहाँ किमा बनाउने तयारी हुँदैछ।
आज टाइममा खाना खान पाइयो नि।
त्यसै गरी हाम्रो क्यामेराम्यानको जाँगर यतातिर हेर्नुहोस्, यो लेडिज हात हो, लेडिज हात देखाइदिउँ त।
अनि सुतिरहेको
लेडिज हात, ऊ औँलो कत्रो छ, दाबिलो जत्रै छ औँलै, हेर्नुहोस्। अचार पाक्दैछ। यता दिदी भिनाजुको हल्का गफ हुँदैछ। म फेरि पुनः आफ्नै स्थानमा बसेर भिडियो खिच्छु होइन काम गर्छु। भन्नु न, भन्नु, I love you भन्नु न एकचोटि,
ल गुड नाइट बुढो, गुड नाइट बुढो, गुड नाइट।
एकचोटि I love you भन्नु न, I love you भन्नु न, भन्नु भएन कारियलले।
साथीहरू, यहाँ चाहिँ टक्क चिया जहाँ गए पनि चिया होइन, चिया पाक्दैछ। चिया पाकिसकेपछि हामी यो अचारको यसो मिक्सरमा पिन्ने काम गर्छौँ। अनि त्यसपछि यो किमा मोल्ने कामहरू बाँकी छ, खुट्टा पकाएर खाने बाँकी छ। अब के के खाने आज?
भरिभरि खानुपर्छ चिया त।
म त थोरै है, मलाई घाँटी पोल्छ दाइ, म थोरै खान्छु।
हजुर होइन। गाइस म फुलमा पानी हाल्दैछु। यो फुल चाहिँ मेरो दिदीले रोपेको हो। बच्चा सानो सानो भएर दिदीले भ्याउँदिनँ, त्यही भएर म फुलमा पानी हाल्छु। यी अर्की फुल छिन् फेरि, यी अर्की फुल छिन्।
यसको नि एकजना छ अरे।
यी फुलको वरिपरि कोही भमरा घुम्छ भने मलाई सम्पर्क गर्नु।
माथि ल्याउ न, माथि हाल पानी।
पख पख आछु भयो भयो। यहाँ कस्तो राम्रो फुल छ, म देखाउँछु फुल।
तिमी कसैसँग बिहा गर्छौ भने भन है, म यहाँ फुल राखिदिन्छु। भन न,
यता दिदीले रोपेको फुल देखाउँछु है। हेर्न फुलेको यस्तोसम्म फुलेको छ।
भन न, कोही केटी त्यस्तो भयो।
सबै दिदीको मेहनत हो यो फुलहरू सबै फुल्नमा। यस्तो राम्रो फुल छ।
हेलो टोली हो, यता नमस्ते गरौँ त, यता नमस्ते गरौँ त, नमस्ते भनौँ ल। उता हाम्रो भिनाजु नै आइपुगिसक्नु भएको छ। दिदी यतातिर बस्नुभएको छ है। के छ दिदी? अनि राम्री राम्री हुनुहुन्छ, राम्री हुनुहुन्छ, राम्री हुनुहुन्छ। के छ, इक्जाम सकियो होइन त? इक्जाम सकियो होइन त? अब कतिमा जाने तिमी? टूमा। भिनाजु कतिमा जाने अब?
म अब 110 केजीमा।
110 केजीमा हो। ल अब हामी मोमो बनाउने तयारी गर्दैछौँ। अब चाहिँ मोमो बनाउनुतिर लाग्यौँ। रियाज के छ, एसएलसीमा कति पर्सेन्ट आउँछ?
ए प्लस भन
ए प्लस आउँछ? ल त्योभन्दा माथि आउँदैन? यहाँ म यहाँ सुरु भइसकेको छ।
आउँदैन।
यहाँ चाहिँ मोमो बनाउने कार्यक्रम। यता के छ मैले यता फर्की
म त यहाँ चिया पकाउँदैछु, पानी निकाल्दै।
के गर्दैछस्? चिया मलाई नि हो कि होइन?
हो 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 हो।
मलाई होइन भने ठिकै छ। यता कान्छी दिदी के छ?
हट सस, हट सस, हट ससको तयारी।
हजुर हट ससको तयारी। कान्छी दिदीको छुट्टै क्वालिटी छ फेरि यहाँ हट ससमा। हट सस बनाउने तयारी। यता चिया। अब हाम्रो चाहिँ रमाइलो मस्त रमाइलो होला जस्तो छ आजको है। नाचगान गर्ने कि अब बेलुका तालीसाली पड्काएर अब यस्तिकै बस्ने कि मच्छर मार्ने कि?
ताली बेलुका भनेपछि ताली पड्काउनु कुरो नगरे त। बेलुका साँझ परेपछि ताली पड्काउनु कुरो नगरे, राम्रो सुनिँदैन।
किन ए बेलुका ताली पड्काउनु भनेको अर्कै हो?
मच्छर मार्ने हो नि त बेलुका म ताली पड्काउनु भनेको अर्काको हत्या गर्ने हो नि त।
ए अँ त्यस्तो हो, त्यस्तो हो क्या। खासमा मैले राम्रै भनेको, नमस्कार नि गर्नु हुँदैन।
बेलुका भएपछि नमस्कार नै गर्नुहुन्न, किनकि पड्किन सक्छ झुकेर होइन, दुईटा हात जोड्दाखेरि।
ओ ल ल गाइस, अब हामी मोमो मोमो
ल यता अहिले बाहिर खेल्ने ल बेबीहरू। ल साथीहरू, हाम्रो चाहिँ यो खुर्सानीको हट सस चाहिँ सेक्रेट रेसिपी दिदीको होइन, एकदम फेमस।
यो अलि सार्ने है, अस्ति हाम्रोमा कतिमा
दिदीलाई नासाले लान खोजेको छ यो उहाँ स्पेसमा यो कसरी बन्छ भनेर नासाले चाहिँ स्पेसमा उहाँ एस्ट्रोनटहरूलाई चाहिँ पिरो खान मन लाग्यो अरे।
कसरी बन्छ भन्ने सोध्नु पिरो खानु मन लाग्यो होइन।
अनि यतातिर चाहिँ यता अरू नासाका क्यान्डिडेटहरू नासामा 2030मा चाहिँ मार्समा र चन्द्रमामा लाने विचार गरेको छ अरे। 35मा 2035मा चाइनाले लान्छ अरे। 2035मा चाहिँ चाइनाले लान्छ अरे मार्समा र मुनमा होइन। अनि 2030मा चाहिँ अमेरिकाले लान्छ होइन।
त्यो जति रोटी बेल्नलाई मलाई लाग्ने भयो ठक्क जिन्दगी मेरो
मलाई चाहिँ भिडियो खिच्न लान्छु भने है साथीहरू।
रोटी बेल्न मलाई।
खाऊ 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 खाऊ। मोमो भित्र हो, त्यस्तो पो छ।
आद्यान्त के रहेछ भित्र? यता हेर त, हेलो गाइज भन त। गाइज चाहिँ भन्छ नै यिनले यति चाहिँ।
मोमो भित्र रे केमा देखाउँदो रहेछ।
ए ए ए
गाइस हेलो गाइस।
कस्तो छ मोमो गाइस? मिठो।
ल गाइस, अब हाम्रो चाहिँ मोमो खाने कार्यक्रम सकिएर पनि म चाहिँ यहाँ अलिकति खुट्टा खानु पऱ्यो भनेर लागेको छु। हाम्रो मोमो चाहिँ कस्तो भएको थियो भनेर यहाँ एउटा देखाउँछु होइन।
आज चाहिँ घर पनि जान्न म, यतै पर्छु पसार हो।
हजुर आज चाहिँ म घर टिकटक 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 हो दिदी। एउटा मोमो चाहिँ कस्तो भएको छ यहाँ हेर्नुहोस् है नजिकबाट है।
टन्न खाएर नि मुख फेरि रसायो।
अब
खुट्टो पकाउने हो, खुट्टो ल पोल्ला है हाततिर चरर गर्छ।
खुट्टो खान्छु कि म पकाउनु लागेको छु है। यो बन्दैछ मोहितो।
मोहितो होइन यो कोक।
को के अरे यसको नाम?
हजुर बिरिनुन, कोक, कागती अनि चाट मसला।
के अरे यसको नाम? त्यही हालेर के बन्छ त्यही बनाएको।
दिदीहरूलाई चाहिँ स्प्राइटमा बनाइदिएको, स्प्राइट सकियो थोरेर छ। यो चाहिँ ओहो, यो चाहिँ कोकमा बनाउन थालेको।
गाई चाहिँ हेर्नुहोस्, खुट्टा खाने भनेको यसरी हो क्या, कुखुराको खुट्टा। अब यो खुट्टामा लगाएर चखाउँछु अहिले सबैलाई।
अरूले मन परे खान्छन्, मन नपरे एक्लै खान्छु यति खुट्टा चाहिँ। यहाँ चाहिँ 13वटा मात्रै खुट्टा छन्, 12वटा हो कि 13वटा खुट्टा छन्। के खाएको?
यो के रे बाबु, के बनाएको रे बाबु?
के खाएको?
लोकल रक्सी
लोकल रक्सी अरे। के हो दिदी यो?
यो चाहिँ मसला कोक, म मसला कोक
कोक थप्ने हो त्यसमा?
भएन नि,
भनेको यो चाहिँ मसला स्प्राइट भएछ
प्लेसमा कोक ल्याएछु, कोक बनाएर ल्याइन्छु नि।
धेरै
होइन।
मसला कोक।
भयो कि ढाडेर मर्दिनँ।
एक्चुअली यो मसला कोक चाहिँ म साउथ हैदराबाद,
मरिन्न दिवसी म दुईटा बनाएर ल्याउँछु, यति यति चाहिँ बनाएर ल्याइन्छु नि त होइन।
के हो दिदी?
यो मसला कोक चाहिँ मैले फर्स्ट टाइम तेलङ्गाना हैदराबादमा खाएको थिएँ एउटा
मेरो छिटो नि कप
ए
रेस्टुरेन्टमा, अनि मलाई चाहिँ त्यहाँ एकदम मन पर्यो।
खाने माथि आएछु न त, ममा
अनि आज बनाउनु त भनेको होइन,
मिठो हो।
पकाएछु नि त।
तर ठिकै भयो, तर अलिकति केही पुगेन, हामीले जानेनौँ होला त्यही जस्तो बनाउन चाहिँ। त्यहाँ चाहिँ अरू चिजहरू पनि हाल्नु हुँदो रहेछ मसला कोकमा, लेमन मिन्ट धनियाँ।
अनि यो कसको टिकटक हेर्दै हुनुहुन्छ यो?
यो त म यो को यो
खड्का भाइ।
बिबस बस्नेत भन्नेको हो क्या यो?
यो केटो त निकै टिकटक बनाउँछ त यो त।
अनि यसको हो, अनि यसकै हेर्दै थिएँ म। होलीको रहेछ।
हो रहेछ नि त होइन?
ए यहाँ रहेछ दुईजनाको ढाका टोपी लगाएको, यो त रिटायर आर्मी जस्तो छ नि।
हो, रिटायर आर्मी होइन, म नि खान थालेको छु गाइस यस्तो। अब खुट्टा कोही खाने कि नखाने?
खुट्टो त एउटा त एक खुट्टो त टेक्नु पर्यो त।
टेकौँ है। यसले चाहिँ मलाई
म चाहिँ धेरै स्विट भयो, म त नास्ता गर्ने है यो त।
बल्लाउँदो रहेछ। लु खाउँ, यति खानुहुन्छ?
नै म त नखाने,
खुट्टै नखाने?
खानु के खानु, एक खुट्टो त टेक्नु न है, दुई खुट्टो नटेके
धेरै खाएँ फेरि।
ऊ भाइले त खुट्टो खान थालिहाल्यो। तातो छ कि बेबी?
अड्किन्छ यो।
खाउँ खाउँ, तल बसेर लडौँ। दिदीलाई पनि दिउँ नि, दिदीलाई प्लेटमा माथि राखिदिउँ त।
खाउँ
त्यति खाइसिन्छ, खाइछ।
अनि नै एउटा खान्छु, एउटा निकाल अरू।
एउटा खानु न, खानु एकछिन।
खाँदै गर्नु न त्यहाँबाट। गाइज आज चाहिँ यतै दिदीको धेरै सुत्यो, म चाहिँ यताको बेडमा सुतेको छु, दिदी बान्जा उताको बेडमा। अब मसक्क सुतिन्छ आज, मसक्क निदाइन्छ, अनि भोलि उठेर घुम्न हिँडिन्छ फेरि।